यो बेथेल गस्पल मिडियाबाट प्रसारित कार्यक्रमहरू हेर्नुहुनेछ। म हृदयदेखि विश्वास गर्दछु यसले तपाईँको व्यक्तिगत जीवन, पारिवारिक जीवन, व्यावसायिक जीवन र सेवकाई र विभिन्न क्षेत्रहरूमा ठुलो टेवा पुग्नेछ भन्ने मैले हृदयदेखि विश्वास गरेको छु। र यो अमेरिकाको यात्रामा बेथेल गस्पल मिडियाले मलाई परमेश्वरको वचन बोल्ने शुभ अवसर दिएकोमा म प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु। र यसका सञ्चालक र यहाँ यो प्रोग्रामलाई टेवा पुर्याउनुहुने सम्पूर्ण व्यक्तिहरूलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो वचन बोल्ने क्रममा म तपाईँहरू सबजनालाई याद दिलाउन चाहन्छु, मिडियाको रोल शक्तिशाली छ। त्यस कारणले तपाईँहरू यो बेथेल गस्पल मिडियाबाट तपाईँलाई आत्मिक टेवा मिलेको छ भने तपाईँले यसलाई लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र अरूहरूलाई पनि प्रियहरू हेर्नका लागि टेवा पुर्याउन सक्नुहुन्छ। र आज बोल्ने वचनले तपाईँलाई फेरि पनि परमेश्वर ख्रीष्टमा समर्पित हुनलाई, फेरि आफैलाई ताजगी बनाउनलाई एउटा ठुलो प्रेरणा दिन्छ भन्ने मैले आशा गरेको छु। आउनुहोस्, आज हामी फेरि परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि प्रियहरू, तपाईँहरू सबजनाले बाइबल पढिराख्नु भएको छ अनि बाइबलका विभिन्न सन्देशहरू तपाईँले सुनिराख्नु भएको छ। अनि धेरैजना मान्छेले परमेश्वरको वचन भन्न साथ कोही मान्छेहरू निराश हुन्छन्। अनि प्रियहरू, म तपाईँलाई आज यस्तै एउटा शीर्षकमा परमेश्वरको वचन म बोल्दैछु। बाइबल लेखिनुको प्रमुख कारण चाहिँ मानव जातिहरूलाई आशा दिनको लागि हो। फेरि भन्न चाहन्छु, धर्मशास्त्र अर्थात् परमेश्वरको वचन लेख्नुको प्रमुख कारण चाहिँ मानिस जातिहरूलाई आशा दिनको लागि हो। किनकि परमेश्वरको वचन चाहिँ मानव जातिको लागि स्रोत हो। परमेश्वरको वचन चाहिँ हाम्रो सेवकाईको स्रोत हो। त्यस कारणले यीशुले भन्नुभयो, स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, तर उहाँको वचन बित्ने छैन। त्यही वचनले लाजरसलाई कात्रोबाट उठाएर ल्यायो। त्यही वचनले संसारलाई अस्तित्वमा ल्यायो। यीशुले भन्नुभयो, उज्यालो होस्, उज्यालो भयो। अनि त्यही वचनले यीशु ख्रीष्टलाई कलवरी क्रुसबाट बौरी उठायो। अनि प्रियहरू, तपाईँ यदि परमेश्वरको वचनदेखि हतोत्साहित हुनुहुन्छ अथवा परमेश्वरको वचनदेखि डराइराख्नु भएको छ, प्रियहरू, परमेश्वरको वचन चाहिँ पिट्नको लागि होइन, परमेश्वरको वचन चाहिँ आशा दिनको लागि हो। त्यस कारण त यीशुले भन्नुभयो, म तिम्रा घाउहरूमा मलमपट्टि लाउनेछु, म तिम्रा चोटहरू निको पार्नेछु। यीशुले भन्नुभयो, उहाँको 39वटा कुराको डाममा हामी निको भएका छौँ। अनि प्रियहरू, फेरि म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरको वचन लेख्नुको प्रमुख कारण चाहिँ मानव जातिलाई आशा दिनको लागि हो। बाइबल धर्मशास्त्र चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म आशाले भरिएको पुस्तक हो। रोमी 15:13 भन्छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिमा भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। भजन सङ्ग्रह 119:114 भन्छ, तपाईँ मेरो संस्थान र ढाल हुनुहुन्छ, मैले तपाईँको वचनमा आशा राखेको छु। भजन सङ्ग्रह 130:5 भन्छ, परम प्रभुको प्रतीक्षा गर, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, बाइबल लेख्नुको कारण चाहिँ आशा दिनको लागि हो। यदि तपाईँ विभिन्न परिस्थितिको कारण निराश हुनुभएको छ, तपाईँको सपना पुरा भएको छैन, तपाईँ विभिन्न कुराहरूमा अल्झिराख्नु भएको छ, निराश हुनुभएको छ भने म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरको वचनमा राखेको आशाले तपाईँलाई निराशा गराउने छैन। फेरि त्यही आशामा फर्केर आउनुहोला, त्यही आशालाई खोज्नुहोला। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रभुको वचनले भन्छ, रोमी 15:4 लेखिएको छ, पवित्र शास्त्रबाट आउने आशा चाहिँ स्थिर हुन्छ। अनि प्रियहरू, बाइबल चाहिँ कुनै मानवीय बुद्धि र ज्ञानबाट लेखिएको होइन, यो चाहिँ परमेश्वरको आत्माद्वारा प्रेरित भएर लेखिएको कुरा हो। त्यस कारणले पावलले तिमोथीलाई भन्दछन्, सम्पूर्ण धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट कोरिएको। अनि प्रियहरू, तपाईँ जसले बेथेल मिडियाद्वारा प्रसारित यो वचन हेरिराख्नु भएको छ, आज तपाईँ संसारको कुनै कुनामा हुनुहुन्छ र तपाईँ निराश हुनुहुन्छ, हतोत्साहित हुनुहुन्छ भने परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ र उहाँले भन्नुहुन्छ, ख्रिस्टमा राखिएको आशाले निराश गर्ने छैन। अनि प्रिय म तपाईँलाई उत्साह दिन चाहन्छु, यीशु चाहिँ हाम्रो आशाको स्रोत हुनुहुन्छ। पहिलो तिमोथी 1:1 हाम्रा मुक्तिदाता परमेश्वर हाम्रो आशा र ख्रिस्ट यीशुका आज्ञा अनुसार ख्रिस्ट यीशुको प्रेरित पावलबाट, हेर्नु पावलले सम्बोधन सुरुमै जहिले पनि उनले ख्रिस्ट चाहिँ हाम्रो आशा हुनुहुन्छ भनेर सम्बोधन गर्नुभएको छ। जसरी यीशु हाम्रो उद्धारकको लेखक हुनुहुन्छ, त्यसरी नै ख्रिस्ट हाम्रो आशाको प्रकाश पनि हुनुहुन्छ। पावलले आशालाई हाम्रो आशा भन्ने जोड दिएको कारणले हाम्रो आशा, हाम्रो आशा। त्यसैले प्रभुको वचनले भन्दछ, त्यो मानिस धन्यको हो जसको आशा र भरोसा परमप्रभुमा छ। त्यो खोलाको किनारमा रोपिएको हरियो बोट जस्तै हुनेछ र त्यसले कुनै ऋतुमा फल फलाउन छोड्ने छैन। प्रियहरू, मेरो जीवनमा यो 24 वर्षको सेवकाईको क्रममा धेरै ठुलो उतार चढावहरू आए, धेरै कुराहरू मेरो जीवनमा भयो, धेरै मानिसहरूले मलाई तिरस्कार गरे, तर ख्रिस्टको आशाले मलाई कहिले तिरस्कार गरे। त्यही आशाले मलाई उठायो, त्यही आशाले मलाई बलियो बनायो। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आज तपाईँले याद गर्नुहोला, कसैले भनेका छन् हाम्रो आशा चाहिँ चन्द्रमामा पुगेर आएको मानिसमा होइन, तर हामीले क्रुसमा चढाएको यीशुमा छ। आशाले तपाईँलाई धैर्यता जन्माइदिन्छ। हाम्रो आशाको स्रोत यीशु नै हुनुभएको कारण हामीहरूको आशा चाहिँ बाइबल अनुसार उत्तम आशा भन्छ। उत्तम आशा किन बाइबलमा लेखिएको कुरा चाहिँ उत्तम आशा भन्छ? अरू आशाहरू चाहिँ सिद्धिएर जान्छ, अरू आशाहरू चाहिँ तुइएर जान्छ, तर यो बेस्ट सर्वोत्कृष्ट आशा जसलाई उत्तम आशा भनिएको छ, त्यो आशाले चाहिँ हामीलाई बनाउँछ, त्यो आशाले चाहिँ हामीलाई निर्माण गर्छ, त्यो आशाले चाहिँ हामीलाई नयाँ जीवन दिन्छ। अनि प्रियहरू, बाइबलले यसो पनि भन्छ, यसलाई महिमित आशा। तपाईँहरू सबजनालाई थाहा छ अलेक्जेन्डर the great king. प्रियहरू, अलेक्जेन्डर the great किङले उनीसँग भएको सबै कुराहरू मानिसलाई बाँडिदिए, आफ्नो सम्पत्ति सबै कुरो मानिसलाई बाँडिदिए। अनि मान्छेले उनीहरूलाई आएर सोधे, तपाईँले सबै कुरो दिइसक्नुभयो, तपाईँसँग चाहिँ के छ? अनि अलेक्जेन्डर the great किङले भने, मैले सबै कुरो बाँडिदिएँ, मसँग चाहिँ मैले आशा मात्र राखेको छु। अनि प्रियहरू, जो मान्छेसँग आशा छ उसले सबै कुरो गुमाउँदाखेरि पनि फेरि उत्साहित हुन सक्छ। त्यस कारणले प्रियहरू, हाम्रो पछाडिका दिनहरू भन्दा अगाडिका दिनहरू मूल्यवान छन्। त्यस कारणले तपाईँले निराश हुनुहुन्छ, विगतको कुराहरूमा निराश हुनुहुन्छ, हतोत्साहित हुनुहुन्छ भने तपाईँको आशालाई फेरि ताजगी बनाउनु होला। निराशपन जहिले पनि सीमित हुन्छ, निराशपन जहिले पनि सीमित हुन्छ। प्रियहरू, तपाईँको नजिकको मान्छेहरू मर्नु भएको छ होला, विभिन्न कारणले रोगहरू लागेको छ होला, तर प्रियहरू त्यो चाहिँ सीमित छ, त्यो लामो समय रहन सक्दैन। त्यो तपाईँ चोट बोकेर नबस्नुहोस्, किनकि यीशु ख्रीष्टले चाहिँ चोट निको पार्नुहुन्छ। आशा चाहिँ असीमित छ, आशाको बोर्डर छैन। अनि आशा बिना जिउनु चाहिँ जिउन छोड्नु हो। तपाईँसँग सबै कुरो छ, तर तपाईँसँग आशा छैन भने तपाईँले जिउने त्यो मुटु, त्यो आशा, त्यो त याद दिलाउन चाहन्छु प्रियहरू, आशा बिना जिउनु चाहिँ जिउन छोड्नु। हितोपदेश 23:18 भन्छ, तेरो आशा व्यर्थमा जाने छैन। आशाले हामीलाई जीवित बनाइराख्छ। भोलि के लिएर आउँछ हामीलाई थाहा छैन, तर यीशुमा राखिएको आशाले भोलि पनि असल हुन्छ। अनि आज बेथल गस्पल मिडिया मार्फत तपाईँहरू संसारको जुनै कुनामा भए पनि म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरको वचनले भन्छ, ख्रिस्टमा राखिएको आशाले निराश गर्ने छैन। प्रियहरू, फेरि एकचोटि आशाको कैदी बनेर ख्रिस्टमा फर्कनु होला। तपाईँ निराश भएर समुद्रको लेउभित्र पुग्नु भएको छ भने पनि फेरि ख्रीष्टमा फर्केर आउनुहोला। अनि म तपाईँलाई यो कुरो निश्चित गराउन चाहन्छु, जसरी लाइसेन्सको मिति सकेपछि नवीकरण गर्नुपर्ने हुन्छ, तपाईँको जीवनमा पनि आशा तुइएको छ भने फेरि ख्रीष्टतिर फर्केर आफ्नो आशालाई नवीकरण गर्नुहोला। फेरि भन्न चाहन्छु, परमेश्वरको धर्मशास्त्र लेखिनुको प्रमुख कारण चाहिँ मानव जातिलाई आशा दिनको लागि। प्रियहरू, अन्तमा फेरि म याद दिलाउन चाहन्छु, तपाईँले फलाम देख्नुहुन्छ, फलाम धेरै शक्तिशाली हुन्छ। फलामद्वारा ठुल्ठुला पुलहरू बनेका हुन्छन्, भव्य भव्य गगनचुम्बी भवनहरू बनेका हुन्छन्। प्रियहरू, तर त्यो फलाम यदि प्रयोग गरेन भने, यदि त्यो फलामलाई सिमेन्ट, बालुवा, विभिन्न कुराहरू मिक्स गरेन भने त्यो फलाम आफै ख्याल आएर सकनासर हुन्छ। त्यस कारणले प्रियहरू, हामी पनि एक्लै जिउन सक्दैनौँ। हाम्रो व्यक्तिगत जीवन जब ख्रीष्टको आशामा ल्याएर मिक्सर गर्छौँ, हामी पनि ठुल्ठुलो काम गर्न सक्छौँ। सिमेन्ट एक्लै रहेर, फलाम एक्लै रहेर, बालुवा एक्लै रहेर काम गर्न सकिँदैन। काम बन्नको लागि यी तिनै कुराहरू एकै ठाउँमा आएर मिक्स हुनुपर्छ। त्यसैले आजको यो सन्देशमा फेरि तपाईँहरूमा ख्रीष्टको आशामा मिक्स हौँ, ख्रीष्टको आशामा मिक्स हौँ। भित्रबाट तपाईँको धेरै कुराहरू तुइएका छन् होला, टुटेका छन् होला, फुटेका छन् होला, तर ख्रीष्टको आशाले तपाईँलाई फेरि निर्माण गर्नेछ। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। जय मसीह।